हेलो साथीहरू, आज म र मेरो साथी यसो मौसम खुलेको कारणले गर्दाखेरि हातीछहरा झरनातर्फ लागिरहेका छौँ। अहिले चाहिँ हामी साखिनी मकैबारीमा आइपुग्यौँ।
यसको कुनामा शिरमा।
के त?
यसको शिरमा क्या?
के त?
जानुपर्ने।
ए।
यो खोलाको शिरमा। बाटै नभएको ठाउँमा आइपुग्यो यो केटाले गर्दाखेरि।
मैले गर्दा? कहाँ राखिस् त्यो कानमा हाल्न?
अहिले चाहिँ हामी चाहिँ हात्तीछारा जाने क्रममा छौँ, बाटोमै छौँ, स्कुटर त्यहीँ छ। अनि यहाँबाट देखिएको दृश्य चाहिँ यो बोच हो, बोच हो यो। अनि हामी चाहिँ अहिले आधी बाटो जस्तो भयो, यहीँ स्कुटर यहीँ राख्ने भयो। अनि माथि झरनाहरू पनि बबाल छ, हेर्नु सक्नुहुन्छ है, एकदम बगिरहेको। यहाँबाट चाहिँ हामी पैदल यात्री नै गर्छौँ खास। अहिले चाहिँ हामी हिँड्दै
लहर लहर।
ठाडै कच्ची बाटो आइपुग्यौँ, बाटै खत्तम रहेछ। त्यहाँ भैँसी भैँसी रहेछ, हान्यो भने कता भाग्ने चाहिँ भन्ने कुरो नि फेरि। त्यो बात सुन्न सक्यो भने
छ
छ्यापै छौँ न, झ्याप्पै क्या, झ्याप्पै क्या।
सही त।
त्यो थुम्का चाहिँ क्या, यस्तो थुम्का यहाँ बिचमा चाहिँ छु न, छु न,
जाँटो। सुन सक्छ भने छोएर देखायो।
यहाँ क्या, यहाँ तल चाहिँ, यहाँ चाहिँ, यहाँ यो बिचमा चाहिँ, यहाँ बिचमा चाहिँ यसो मसक्क छ्याप्पा समात्ने कि झ्याप्पा, झ्याप्पा समात न।
कहाँ तल? यो छोएर देखाऊ कहाँ छुनुपर्ने। ल।
बिचमा है, यसमा चाहिँ, उ यसमा,
यो डन्ठीमा?
यो डन्ठीमा नि, यसमा चाहिँ।
यसमा?
अँ
ल।
पोल्यो होइन, त्यसमा होइन, ऊ यसमा फ्ल्याट, यसमा बिचमा,
यसमा? ल भयो।
ऊ यस्तोतिर
ल।
पोल्यो यतै हो क्या केटा।
छैन।
अब तराईमा बस्ने के थाहा होइन,
यो यहाँ त बाटै बन्द गरेछ त।
एकदम बाटै बाटो हिँड्यो हामी। चराचुरुङ्गी, चराचुरुङ्गीको आवाज
हिमाचलको मान्छेहरूलाई चाहिँ अनिवार्य रूपमा झोलुङ्गे पुल रहेछ यार त्यहाँ माथि।
खै पर्यो, यहाँबाट गाह्रो रहेछ। यार जुगाले मार्ने भयो। जोखिमपूर्ण, जोखिमपूर्ण। त्यो झोलामा हाल्यो त।
टेकेर आयो केटा, लट्ठी परेन, माथि माथि टेको माथि। यस्तो भिड छ यहाँ।
जरा समातेछु।
आइज आइज। ल हामी एकदम सफलतापूर्वक आइपुगिसक्यौँ यहाँ। ओहो त्यहाँ झोलुङ्गे पुल रहेछ, तर हामी रङ बाटो आएछ है। हैट तेरि यार, खत्तम पनि यार। ला यार, त्यताबाट बाटो रहेछ नि यार, यताबाट आइदियो कि ऊ यो रोडै रोड भएन आयो, तर बाटो यता नि रहेछ कि, तर छिटो बाटो रहेछ, तर छिटो बाटो जस्तो लाग्यो मलाई चाहिँ। अब यो फाँडेर जानु पऱ्यो, जुगा नि हेर्दै गर्नुपर्छ। खै त लु हट आओ चिप्लेलाई। पुरानो बाटो रहेछ क्या रे यो, कसले यार सिस्नुले यार। बाटो त यता हो नि त, अब त यता यता जाने हो क्या।
अनि यस्तो घारीमा कहाँ छिर्छ भने?
यहाँ हेर न, खुट्किलो छैन यी, यही हो क्या बाटै बाटो। कस्तो हामी चाहिँ अहिले बिच बाटोतिर आइपुग्यौँ, पुरा फाँडेर जाँदैछौँ, पुरै बाटो खत्तमै छ। त्यो यो झोलुङ्गेबाट आउन सकेनौँ, उताबाट चाहिँ आयो हामी। झोलुङ्गे पुल छ भनेर त थाहा थिएन, अहिले आएर थाहा भयो। झन्डैले सर्पले पनि टोक्यो। ए दोस्तै थाक्यो रे केटा, दोस्तै दोस्तै थाक्यो, झन्डै उल्टो बाटो हिँड्यो है होइन, खोला तरेर।
ए दोस्त,
अब चाहिँ बाटै बाटो आनन्द छ,
ए बिन्दास बिन्दास।
पसिना चुलुक्कै। हामी चाहिँ यहाँ माथि झर्नाको निरी पुग्ने प्रयास होइन, यस्तो झरिरहेको छ झर्ना। अनि अहिले चाहिँ हामी लास्टै टाढा छौँ।
आधी घन्टा 45 मिनट अझै लाग्छ।
के छ विचार?
हिँड्ने क्रममा पानी खाँदै
अघि रेड बुल ल्याऊ भन्दा मानेन भयो होइन।
रेडबुलले झन् इनर्जी डाउन हुन्छ।
ल अहिले बाटोतिर लागौँ। उता तरौँ न, उता बाटो रहेछ त। ओहो यार, हावा हेर न, हावा। खोइ बगाउँलै बगाउँलै केटा। ओहो यार, यही हो त, यता चाहिँ हो किन? यता चाहिँ हो कि है?
त्यो बाटो
बाटो हो त यो, बाटो त बाटै हो है। अरू लास्टै आइरहेको छ, तर यस्तो अवस्थामा साथी एकदम थाकेको छ, भुँडी ठुलो भएको कारणले गर्दा यस्तो आइरहेछ नि त। कस्तो दामीले पहाड हिमाल।
अलिक काम गऱ्यो कब्जियत हुँदैन त,
अरू केही?
अरू केही पनि छैन। यो भालु आउने जङ्गल जस्तो देखियो, अलिक शङ्कास्पद ठाउँहरू पनि देखिए, त्यही भएर अब फर्किन लाग्यौँ। अर्को पालि चाहिँ प्लान कम्प्लिट हुने गरी, मिसन कम्प्लिट हुने गरी फेरि आउनुपर्छ।
लाइक जङ्गल छ कि भालु आउँछ कि जस्तो लागेर हामी फर्केको हो। अहिले चाहिँ एकदम भालुको सङ्केत पनि लाग्यो होइन, यो सिधै अनि बाटो भुल्यौँ क्या हामी होइन आज, त्यही भएर आजले फर्केको।
भालुको एकदम स्वादिलो खाना, एकदम काँडा कुडुक जाने यस्तो खाएको धेरै ठाउँमा देखियो, तर हामीलाई चाहिँ अलिकति भालुको सङ्केत देखियो, त्यही भएर हामी चाहिँ अब फर्क्यौँ। राति पनि पर्न लाग्यो, 2:30-3 बज्न लागिसक्यो। अब यहाँ फर्क्यौँ, अर्को पालि आउनुपर्छ। ल।
हाम्रो आजको गन्तव्य भनेको हातीछहरा झरना थियो। लगभग हामी 11 बजीतिर हिँडेको अनि यो ठाउँमा चाहिँ हामी 11:30 बजीतिर आइपुग्यौँ। त्यसपछि यहाँबाट हामी लगभग 2.5 घन्टा जति पैदल यात्रा गऱ्यौँ। पैदल यात्रा गरिसकेपछि बाटो भुल्यौँ अथवा गन्तव्यमा पुग्न सकेन, त्यस कारणखेरि हामी झर्ने निर्णय गऱ्यौँ अनि अहिले हामी झरेर यहाँ आइपुगेका छौँ। आज हामी हातीछहरा पुग्न सकेनौँ। अब अर्कोचोटि हामी हातीछहरा झरना पुग्ने प्रयास गर्नेछौँ।
फुल प्लान सहित
ल आजको यहीँ अन्त्य गर्न, आजको यात्रा यहीँ समाप्त गर्नेछौँ।
आजको यात्रा समाप्त।
हस् त धन्यवाद।